हेलो साथीहरू, मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। आज म मुकबाङ गर्नको लागि पानीपुरी, चटपटे र थोरै मासुको रेसिपी लिएर आएको छु। मेरो भिडियोलाई लास्टसम्म हेरेर माया गरिदिनु होला र लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। यता चाहिँ हाम्रो मासु फ्राई हुँदैछ, यता पानीपुरी र ढेँडो रेडी छ। र यति पानी बनाएर भइसकेपछि मैले पानीपुरीको मसला र चटपटे बनाउने छु। मेरो पानी चाहिँ रेडी भइसकेको साथीहरू। अब यस्तो प्रेग्नेन्सीको बेलामा हल्का अमिलो पिरो चाहिँ खान मन लाग्ने रहेछ, तर धेरै चाहिँ खाँदिनँ मैले। हजुरहरू पनि।
हेलो साथीहरू, नमस्ते सबैलाई। आज हामी पहिलोचोटि मुकबाङ गर्न लाग्यौँ। मुकबाङ पनि आज चटपटे अनि पानीपुरी अनि यहाँ मासु छ अनि यो पिरो चाउचाउ, के कुन चाउचाउ अरे, करेन्ट नुडल्स हो यो, अकबरे अनि लास्टमा केक खानु है। अनि यहाँ जुस छ दुईजनाको है। भिडियो मन पर्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला अनि सब्सक्राइब पनि गर्नु होला। यो मैले एकचोटि बाइट गरेर यस्तो खाएको लास्टै पिरो भयो क्या है, अति पिरो रहेछ यार। यो कसरी खाने होला म?
म त खान सक्दिनँ पिरो त, धेरै पिरो छ।
है, अति पिरो। एकचोटि मात्र खाएको मैले, सकिन्छ र। अझ दुइटा ल्याउनु लागेको थिएँ।
चटपटे खान्छ छोरीले।
क्रिकेट म्याच हेर्दै आज मुकबाङ पहिलोचोटि हो है यो।
दोस्रोचोटि,
दोस्रो पहिलोचोटि के गरेको थियौँ?
पहिलोचोटि कोरियन रामेन।
कोरियन रामेन थियो है, त्यो पनि पिरो रामेन थियो है। आज चाहिँ धेरै दिनपछि खाँदैछौँ यार पानीपुरी त, लगभग 4-5 महिनै भयो क्या है। 4-5 महिनापछि बल्ल आज पानीपुरी।
पिरो भए नखाए नि हुन्छ के हो,
पैसा ला खाइन्छ
म त खाँदिनँ।
यति खाएर अनि बल्ल
त्यही भएर म चटपटेमा र पानीपुरीमा पिरो हाले खाइनँ।
खानु।
पिरो हाले खाइनँ, हरियो खुर्सानी छ, डल्लो खुर्सानी हाले खाइनँ। फेरि
त्यो भएर अलिक कम छ, पसिना आइसक्यो यार। यस्तो पिरो हुँदो रहेछ है, म अहिलेसम्म खाएको थिएन यार।
रातभरि पेट पोल्छ, खानुहुन्न।
2 PM अकबरे चिकन लास्टै पिरो यार।
त्यसरी झन् सक्नुपर्छ तान्दाखेरि। त्यो बन्द गर्नु न त्यो क्यामेरा
नानी खुला फेरि भयो,
खोले
लास्टै पिरो हुँदो रहेछ है।
सित्तैमा हाम्रोमा त।
ए दौड्यो।
बोलाउँ। तर पुदिनाको यो चाहिँ पानी के मिठो हुँदो रहेछ क्या।
तिखो हुन्छ नि स्वाद।
तिखो हुन्छ। लास्टमा तपाईँलाई म झ्यापाइहाल्छु नि।
ल साथीहरू, आजको हाम्रो मुकबाङ यति नै। मैले चाहिँ दाँत दुखेको भएर, दाँतको प्रब्लम भएर धेरै खान सकिनँ, त्यही पनि हल्का फुल्का खाएँ। आजको हाम्रो मुकबाङको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। र आजलाई त्यति भन्दै आजलाई अब भिडियो यहीँ अन्त्य गर्दै अब नयाँ भिडियोका साथ फेरि भेटौँला। तबसम्मलाई bye bye.
Bye bye.